फोटोग्राफरहरू यही बेला हो, सबै नखानु, आधीसम्म हो। अब त्यो घुमाएर अमृताले चाहिँ सबै खानुपर्छ, फेरि छोड्ने का नै भान्जी। ताली बजाउँ यो खुसियालीमा। र यही अवस्थाले त जुवाइँको हातमा राखिदिने बिस्तारै। हालेलुया, प्रेज the Lord. अमृता अस्ति देखेको हो कि होइन? त्यही अमृता अलिक झुकेर पनि सक्छ क्या त। बिस्तारै हेर्नुहोस् त, हो रहेछ भने त्यसपछि करारतिर जाउँला, नभए चाहिँ अब बिस्तारै हेर्नुहोस् है, बिस्तारै। ल है, ल है, फोटोग्राफरहरू फोटो चाहियो के अरे तपाईँहरूको? हो, ल ताली बजाउनुहोस् तपाईँ आफैले पनि। हो भने ताली बजाउनेछौँ, पछ्याउँदै जाने हो।
Hello guys, welcome back to my another video. मेरो अर्को भिडियोमा यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ। विशेष गरी आज चाहिँ म एउटा क्रिस्चियन विवाह, पवित्र विवाहको भोजमा आएको छु र यहाँहरूलाई पनि मैले एउटा पवित्र विवाह चाहिँ कसरी हुन्छ, कसरी गरिन्छ भन्ने विषयमा चाहिँ मैले सम्पूर्ण भिडियोहरू तयार गर्ने मैले इच्छा गरेको छु। त्यसै गरी मैले पनि क्रिस्चियन भएको लगभग 8-9 वर्ष भइसक्दा पनि मैले पवित्र विवाह चाहिँ अहिलेसम्म हेरेको छुइनँ। यो मेरो पनि पहिलो अनुभव हुनेछ र यहाँहरू कतिजनाले पवित्र विवाह हेर्नुभएको छैन भने यो भिडियोबाट चाहिँ तपाईँहरूले सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ। हाम्रो बेहुली नानी सजिएर आइसक्नु भएको छ। जयमसीह।
अब आउनु टक्क टक्क बेहुलीलाई हेर्नु। हल्का हाँसेर।
स्टप, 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 एकछिन ल।
घामले पोलेर भने बेहुलाले नचिला। लडिसक्यो भन न।
साथी, साथी, यसो हेरा हेरी गर्ने होइन? त्यो त लुक्छ। अमृताले टाउको अलिक माथि बनाउनु भने बिचमा
ल, आजको जन्ती हाम्रो दुलाहा चाहिँ यसरी हिसप चर्चबाट चाहिँ आइपुग्नु भएको छ। अनि उहाँहरूको स्वागतमा हामी सबैजना यहाँनिर यसरी पर्खाइमा बसिरहेका छौँ। हाम्रो आजको बेहुला हाम्रो दुलाहा हुनुहुन्छ। अपेक्षा? ल, उहाँहरूलाई एकदमै स्वागत गर्ने, फुलहरू लगाएर स्वागत गर्ने कार्यक्रम भइरहेछ। आजको बेहुला उहाँ हुनुहुन्छ।
सँगै जाने हो कि सबैजना?
कसको यो?
पल्लोमा जाऊ छोरी। जय मसीह हजुर। अपेक्षा। जय मसीह हजुर। जय मसीह हजुर। जय मसीह हजुर। जय मसीह हजुर। अपेक्षा यहाँ आऊ। जय मसीह हजुर। जय मसीह हजुर। सन्चै। जय मसीह हजुर। अलिक अगाडि पनि आउनुभयो भने यता यहीँ बस कि भाइ, अलिक अगाडि आउनुहोस् न है। लाउँदै ल अहिले चाहिँ फुलहरू लगाएर एकदमै स्वागत गर्दै गरेको समयमा जय मसीह, जय मसीह, जय मसीह हजुर, जय मसीह। ल स्वागत कार्यक्रम भइसकेको छ, अब चाहिँ भित्रको कार्यक्रम।
तपाईँको साइनो अनुसारको आजको दुलहीलाई चाहिँ अनि दुलाहालाई सुम्पिनको लागि मण्डलीको साक्षीमा यहाँहरू हामी सम्पूर्ण यसरी यहाँहरूको उपस्थितिमा भेला भएका छौँ र सम्पूर्णलाई विशेष गरी धरानी साई सङ्गति र म डिकन याम राईको तर्फबाट सम्पूर्ण आगन्तुक र सम्पूर्ण इष्टमित्रहरू र सम्पूर्ण परमेश्वरका जनहरूलाई स्वागत भन्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई स्वागत छ। हस्, धन्यवाद।
हुन्छ, धन्यवाद हाम्रो डिकनज्यूलाई, उहाँले स्वागत गरिसक्नु भएको छ। अब हामी हाम्रो कार्यलाई अगाडि बढाउनेछौँ। करिब करिब हामीले 11 बजेको समय तयार गरेको थियौँ, तर पनि हाम्रो विभिन्न कारणले गर्दा, प्राविधिक कारणले गर्दा हामी 1 घन्टा नै ढिलो भएका छौँ। र पनि हामी यो कार्यक्रमलाई सरासर अगाडि बढाउनेछौँ, ढिलो गर्ने छैनौँ। सबै कुरोमा हामी काटछाँट गरेर हामी एकदमै छिटो मिठो यो विवाहको कार्यक्रम हामी गर्नको लागि एकदमै हामीहरू चाहिँ तयार छौँ। म सञ्चालकदेखि विवाह दिने पास्टरदेखि अरू सबै हाम्रो प्रीतिभोज कार्यक्रममा तयार गर्ने सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनीहरूदेखि सबैबाट नै एकदमै छिटो अनि मिठो कार्यक्रम हामी गर्नेछौँ। हामी यसरी नै एउटा भजन गाउनेछौँ है। यो भजन चाहिँ 98 भजन, 98 नम्बर भजन, हामी यो भजन गाउनेछौँ। यसको लगत्तै दुलहीलाई ढोकाबाट प्रवेश गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। दुलहीलाई।
परमेश्वरलाई धन्यवाद होस् र विशेष गरिकन आज हाम्रो दुईटा मण्डलीको गुरुजनहरू, अभिभावकहरू यसरी जम्मा गर्नुले हाम्रो दुईजना विशिष्ट व्यक्ति आजको नवल वानेम, हाम्रो अमृता चामलिङ राई हुनुहुन्छ। नवल हिसप मण्डलीबाट मण्डलीका गुरुजनहरू र आफन्त अभिभावकहरू, साथीभाइहरू लिएर निकै ठाडका साथ आउनु भएको छ भने हाम्रो छोरी अमृता चामलिङ राई पनि स्थानीयका मण्डलीका यी पास्टरहरू लगायत हाम्रो छरछिमेकका शाखा मण्डलीका पास्टरज्यूहरू, कमिटीज्यूहरू लगायत आफ्नो अभिभावकहरू अगाडि राखेर बडा गर्वका साथ हाम्रो छोरी पनि सजिएको छ। र हामीलाई जानकारी छ कि अस्ति साउन 15 गते हाम्रो हिसब मण्डलीका आदरणीय पास्टर मणिकुमार राईज्यूले दुईजनाको मगनीको घोषणा गर्नुभएको छ।
थाहा छैन अहिले यो 15 दिनको अवधिमा दुईजनामाथि केही उत्तर चढाउ भयो अथवा अभिभावकहरूमा केही उत्तर चढाउ भयो, के कस्तो छ हामी त्यो बुझ्नेछौँ। किनभनेदेखि विवाह भन्ने चाहिँ सबैको बिचमा आदरणीय हुनुपर्छ भनेर बाइबलमा लेखिएको छ। यथार्थ पनि हामी यही नै बुझ्छौँ, विवाह सबैले आदर गरेको आदरणीय हुनुपर्छ, जसको लागि हामी यसरी सजिएका छौँ। कसरी अब उहाँहरू तयारी के कस्तो भयो यो 15 दिनभित्रमा, अनि हामी सोधखोज गर्नेछौँ। र आज विशेष गरिकन तपाईँ हामीलाई दिएको निमन्त्रणा कार्ड चाहिँ यस प्रकार छ, म पढेर सुनाउनेछु। म हाम्रो दुलही अमृता राईको तर्फबाट भएको कारणले त्यहीँबाट म सुरु गर्नेछु। दुलही अमृता राई, सुपुत्री बुबा मनकुमार राई र आमा विष्णु राई, सुनवार, धरान 11 ऐश्वर्य मार्ग, धरान इसाई सङ्गति। दुलहा नवल वानेम, सुपुत्र बुवा सुरेन वानेम अनि आमा मनु वानेम राई, धरान 8 सभागृह हिसाब मण्डली। परमेश्वरको शुभेच्छामा यही मिति 2083 साल साउन 24 गते तदनुसार 9 अगस्त 2026 आइतबारका दिन पवित्र विवाह सुसम्पन्न हुने निश्चय भएको हुँदा उक्त अवसरमा उपस्थित भई विवाहलाई आशिषित बनाइदिन हुन हार्दिक निमन्त्रणा गर्दछौँ। विवाह चाहिँ के हो त, कसरी हामी यसरी विवाह गरिरहेका छौँ, अनि त्यो कुरा जान्न पनि हामीले बेला बखत आवश्यक छ, ताकि हाम्रो पनि छोराछोरीहरू बढिरहेको छ, नाति नातिनाहरू हुर्किरहेको छ, हामी पनि जान्न सकौँ, बुझ्न सकौँ यो पवित्र विवाह हो। त्यसले गर्दाखेरि पवित्र विवाहको अर्थ के हो, होइन, हामी विश्वासी जनको विवाहको महत्त्व के हो भन्ने कुराहरू म यहाँको बिचमा राख्दैछु। अनि त्यस कारणले वैवाहिक परामर्श पनि केही कुराहरू यहाँहरूलाई बताउनु पर्ने हुन्छ, किनकि विवाहको परामर्श कति चर्चमा अगुवाहरूले परामर्श क्लासहरू दिनुहुन्छ, तर हामीले त्यो मौका पाएनौँ। तर समय पाएअनुसार हामी तपाईँहरूकै बिचमा दुलहा दुलहीलाई केही परामर्शहरू पनि दिने मैले अनुमति पाएको छु। त्यसले गर्दाखेरि म यहाँहरूको बिचमा उहाँहरूलाई र हाम्रो विवाह के हो, विवाह किन आवश्यक छ अनि मण्डलीमै विवाह किन भन्ने कुराहरू छ, त्यो केही कुराहरू बुँदागत रूपले म यहाँहरूको बिचमा राख्ने अनुमति चाहन्छु। र सम्पूर्ण कुरा अब कि आदरणीय हाम्रो रेभरेन्डज्यूले प्रार्थना गरिसक्नु भएको छ, हामी त्यसैलाई आदर गर्छौँ। र हामी यो समय हामीले जान्दाखेरि बुझ्दाखेरि यो विवाह यो पहिलोचोटि नवल र विशेष हाम्रो अमृताको मात्रै नभएर जब मानिसको यस पृथ्वीमा मानिसको सुरुवात भयो, पहिलो मानिस, अनि परमेश्वरले जब पहिलो मानिस सृष्टि गर्नुभयो अनि त्यो पहिलो मानिसबाट नै विवाहको सुरुवात गर्नुभयो परमेश्वरले, बाइबलले स्पष्ट बताएको छ। त्यसले गर्दाखेरि हामी त्यही बाटोलाई पछ्याउँदछौँ। परमेश्वरले 6 दिन पाँचौँ दिनसम्म सबै कुराहरू परमेश्वरले आफ्नो मुखको वचन बोल्नुभयो अनि ती सबै कुराहरू बनिए भनेर बाइबलले प्रमाण गर्दछ। तर मानिसलाई छैटौँ दिनमा मानिसलाई परमेश्वरले आफ्नै हातले सृष्टि गर्नुभयो, बनाउनु भयो भन्छ। अनि त्यो बनिएको जुन माटोले बनिएको त हामी मूर्ति जस्तो देख्छौँ, तर त्यो मूर्तिको नाकमा जब परमेश्वरले जीवनको सास फुकिदिनु भयो अनि ऊ चाहिँ जीवित भयो भन्छ। अनि परमेश्वरले उसको नाम चाहिँ मान्छे अथवा आदम राख्नुभयो। अनि परमेश्वरले आदमलाई त बनाउनु भयो, तर ऊ एक्लो देखियो। परमेश्वरले सबैतिर हेर्नुभयो, सबै अति सुन्दर। परमेश्वरले जे सृष्टि गर्नुभएको थियो, उहाँले सृष्टि गर्नुभएको सबै कुराहरू यावत कुराहरू हेर्नुभयो, अति सुन्दर थियो। तर मानिस मात्रै एक्लो भएको परमेश्वरले देख्नुभयो।
अनि परमेश्वरले मानिस एक्लो रहन असल छैन भनेर उहाँले गर्नुभएको सृष्टिका सारा कुराहरूमा जब मानिसको निम्ति हेर्नुभयो, तर सुहाउने मानिसको निम्ति जोडी पाइएन भन्छ बाइबलले। अनि परमेश्वरले आदमलाई नै जब निन्द्रामा पार्नुभयो भन्छ, अनि निन्द्रामा पारेको अवस्थामा परमेश्वरले उन्ती मानिसको करमबाट एउटा सानो हड्डी निकालेर परमेश्वरले आदमको लागि जीवन साथी होस् भनेर ल्याउँदाखेरि आदम चाहिँ होसमा आइसकेको थियो भन्छ। अनि यसो आदमले हेर्दाखेरि ओहो, यिनी त मेरो हाडको हाड मासुको मासु, जसलाई चाहिँ स्त्री भनिनेछ भनेर नाम दिइयो है। अनि सृष्टि, परमेश्वरको सृष्टि चाहिँ यसरी भएको देखिन्छ। पहिलो मानिस आदमलाई परमेश्वरले आफ्नो हातले बनाउनु भयो। अनि दोस्रो आदमको निम्ति सहयोगी बनाउँदा चाहिँ परमेश्वरले दुई आदमलाई आदमकै शरीरलाई प्रयोग गर्नुभयो। उनकै शरीरबाट उनको निम्ति जीवन साथी अथवा उहाँको सहयोगीको रूपमा तयारी गर्नुभयो भन्ने बाइबलले बताउँछ। अनि यस कारणले त्यो यसरी बनिएको स्त्रीलाई चाहिँ आदमले हवा भन्ने नाम दियो भनेर लेखेको छ है। अनि हामी आज उही आदम र हवाको सन्तान भनेर मान्दछौँ र थाहा छैन परमेश्वरको सुन्दर योजना। हामी मानिस भएको कारणले सीमित सोच, सीमित विचारहरू हुन्छ। परमेश्वर असीमित हुनुहुन्छ, उहाँ सर्वज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, अनि उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। त्यस कारणले हामी मानिसले जे विचार गर्छौँ, हामी एउटा मानिसको एरिया, मानिसको क्षेत्रभित्र मात्रै विचार गर्न सक्दछौँ, तर परमेश्वर ओभरअल सारा कुराहरू जान्नुहुन्छ। त्यसै कारणले परमेश्वरले यो सृष्टि, अहिले सायद 7.75 अरब मानिस हामी जो छौँ, हामी सबै परमेश्वरको सृष्टिहरू हौँ भन्छ है। अनि आज हाम्रो बिचमा आउनुभएको दुलहा नवल वानेम र हाम्रो दुलही अमृता राई, विवाहको केही बुँदाहरू म तपाईँहरूको बिचमा बताउन चाहेँ दुईजनालाई। विवाहको उद्देश्य असल सहयोगीको लागि भन्छ है। हामी उत्पत्ति 2:18 भन्छ मानिस एक्लो असल छैन, परमेश्वरले चाहनुभयो अनि एउटा सहयोगी उनलाई चाहिन्छ भन्ने हो। अनि विवाहको उद्देश्य चाहिँ एउटा सहयोगी जुटाउनु अथवा पाउनु हो। दोस्रो, पवित्र सन्तानहरूले पृथ्वी भर्नु भनेर हामी भन्छौँ।
अझै बस्नु
विवाहको माध्यमबाट परमेश्वरको आज्ञा अनुसार मैले अघि पनि भने उत्पत्ति 1:28 भने जस्तै फल्दै फुल्दै अनि वृद्धि हुने माध्यम नै विवाह हो।
तपाईँलाई पो उठाएँ है मैले।
त्यसले गर्दाखेरि जब हामी विवाह गर्छौँ अनि परमेश्वरले हाम्रो विवाहलाई आशिष दिनुहुन्छ अनि सन्तानले हाम्रो काख भरिदिनुहुन्छ अनि एकपछि अर्को परिवारहरू वृद्धि हुँदै जानेछन् अनि परमेश्वरलाई ती परिवारहरूले महिमा गर्दै जानेछन्। अनि यो हो विशेष गरी उद्देश्य। अनि तेस्रो चाहिँ पवित्र जीवन जिउनलाई हो भन्छ है पहिलो कोरिन्थी 7:2 पवित्र जीवन, विवाहको उद्देश्य चाहिँ एउटा हामी पवित्र जीवन जिउने माध्यम पनि हो। किनभने हामी जो पनि वैवाहिक सम्बन्धमा जोडिएका हुन्छौँ भने निश्चय नै हामी एकअर्कालाई आदर गर्ने गर्छौँ, अथवा श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई हामी जुन आदर गर्दछौँ है। त्यसले गर्दाखेरि कोरिन्थीमा 7:2 यही कुराहरू बताएको छ। अनि चौथो चाहिँ एकजनालाई कसैले जित्ला तर दुईजनालाई त आफ्नो सुरक्षा गर्न सक्छन् भन्छ है। एकजना मात्रै छ भने होइन त दुख बिमार हुँदाखेरि उसलाई रेखदेख गर्ने हुँदैन, तर जब दुईजना भएपछि के हुन्छ, एकअर्काको दुःख सुखमा सहयोगी अथवा दुख बिमार हुँदाखेरि उनलाई हेल्पर, उसलाई सहायता गर्ने व्यक्ति भयो। अनि हामी परमेश्वर जब जोडिनुहुन्छ होइन, तेस्रो चाहिँ परमेश्वर, जब परमेश्वर दुईजना अनि परमेश्वर त्यो उनीहरू बिचमा छ भने तीन सुताले जो बाटिएको डोरी हमेसा जोडिँदैन भन्छ होइन। एउटै डोरी मात्रै भने त्यो छिन्न सक्छ, तर दुईटा भयो भने अलिकति एकले अर्कालाई सहयोग गर्दाखेरि दुई पायाको डोरी अलिक बलियो हुन्छ। अझै त्यसमा तेस्रो पाया भनेको चाहिँ हामी प्रत्येक विश्वासीको जीवनमा परमेश्वरको अनुग्रह सधैँ हुनुपर्छ। त्यो अनुग्रह योग्यको जीवन हामीले जिउने प्रयत्न गर्नुपर्छ, चाहे हामी जुनै अवस्थामा किन नहौँ, किनकि हाम्रो साथमा चाहिँ परमेश्वर हुनुहुन्छ भनेर हामीले परमेश्वरलाई गर्नुपर्ने आदर, परमेश्वरको आज्ञा पालन हामी प्रत्येकले गरिरहनु पर्दछ भनेर यहाँ बताएको छ। उपदेशक 4:12 यी कुराहरू बताएको छ। र निश्चय नै यहाँहरूलाई म बताउन त थुप्रै कुराहरू थियो, तर यो समय सबै कुराहरू बताइराख्दाखेरि होइन निकै समय लाग्ला। तर म अब दुईजनालाई मैले भने अस्तिको समय मगनीमा जुन करारहरू थियो, आज त्यो करारहरू म फेरि पनि दोहोऱ्याउन चाहन्छु। उहाँहरूको बिचमा जुन वैवाहिक सम्बन्धमा बाँधिनको लागि उहाँहरू योग्य हुनुहुन्छ वा हुनुहुन्न, त्यो कुराहरू म उहाँहरूसँग नै बुझ्न चाहन्छु है। यहाँहरू निश्चय नै हाम्रो बिचमा हुनुहुन्छ। पहिलो कुरा, पत्नी पाउनेले असल कुराहरू पाउँछ, सुरक्षा सम्मान साथ राख्नुपर्छ भन्छ हितोपदेश 18:22 असल कुरा आज जो नोवेलले पाउँदै हुनुहुन्छ है, त्यो असल कुरा चाहिँ तब मात्रै असल भइरहन्छ। त्यो असल कुराले राख्ने जुन स्थान हुनुपर्छ नि, त्यो क्लियर हुनुपर्छ है। अनि त्यो राखेर त्यतिकै छोड्यो भने त्यहाँ धुलो लाग्छ। हामी सबै घरमा बस्नेहरूलाई थाहा छ, कुनै कुरा चिज ल्याएर हामीले टेबलमा सजायौँ भने त्यसलाई सरसफाइ गरेनौँ, धुलो साफ गरेनौँ भने त्यो धुलोले छोपिरहेको हुन्छ। अनि त्यो असल कुराहरूलाई चाहिँ हामीले सफा गर्नुपर्ने हुन्छ। र धेरै मान्छेले हामीलाई थाहा छ, कुनै कुनै हामी गेम खेल्यौँ अरे, कुनै पनि खेलमा हामीले कुनै ट्रफी पायौँ, त्यो ट्रफीलाई हामी विशेष गरेर सजाएर राख्छौँ, किनभने त्यो हाम्रो निम्ति त्यो समय गर्व थियो। अनि त्यसलाई चाहिँ हामी सजाएर राख्छौँ ताकि त्योलाई चाहिँ सफा गरेनौँ भने त्यो धुलो भइरह्यो भने त्यो फेरि राम्रो देखिँदैन। त्यसै कारण यहाँ बाइबलले बताएको कुरा चाहिँ यो छ कि त्यसलाई सुरक्षा र सम्मान साथ राख्नुपर्छ भनेर बताएको छ। दोस्रोमा आफ्नो पत्नीलाई प्रेम गर्नुपर्छ भन्छ है। अनि जहिले पनि हामीले त्यो मुटुको जुन धड्कन हुन्छ नि, त्यो हरेक धड्कनमा चाहिँ आफ्नो वैवाहिक श्रीमती अथवा पत्नीलाई त्यति धेरै प्रेम गर्नुपर्छ भन्छ क्या। हाम्रो मुटुको जस्तो फङ्सन चल्छ नि, अनि त्यस्तै फङ्सनमा चाहिँ हामीले प्रेम गरेको हुनुपर्छ भन्छ है। अनि मैले यो जुन कर्तव्य बताइरहेको छु, तेस्रोमा आफ्नो पत्नीलाई प्रेम गर्नुपर्छ भने मैले, अनि तेस्रोमा चाहिँ आफ्नो पत्नीलाई आदर पनि गर्नुपर्छ भन्छ क्या। चौथोमा पत्नीलाई आफ्नो वैवाहिक हक दियोस् भन्छ। अनि यो चाहिँ के होला भन्छ नि, अहिले कुनै कागजी कामहरू पनि हुन्छ, करारको कुराहरू पनि हुन्छ, त्यो एउटा आफ्नो ठाउँमा छ। वैवाहिक हक भनेको चाहिँ के हो? अहिलेसम्म नोवेलको अथवा मोबाइल डिभाइसमा अमृतालाई भएको नामहरू चाहिँ सबै उसलाई बताउनु पर्ने हुन्छ, यो फल्ना साथी हो, यो फल्ना साथी हो, फल्ना साथी हो भनेर। अनि अमृताले पनि सेम वे आफ्नो मोबाइलमा जति नामहरू छ त्यो सबै कुराहरू चाहिँ बताउनु पर्छ। अनि सायद पति पत्नीको पर्स पनि एउटै होस् भन्छु क्या म त। अनि कुनै कुराको आवश्यक पर्छ भने मैले त्यहाँ आवश्यक थियो 1000 रुपियाँ मैले लगेको छु है भन्नुपर्छ। कहिले फेरि सट्ट लग्यो बताएन भने फेरि बुवा आमालाई होइन, मम्मी देख्नु भएन मेरो पैसा त्यहाँ 1000 रुपियाँ छैन त। एउटा गल्तीले गर्दाखेरि शङ्का परिवारमा अरू अन्य परिवारमा जान्छ। त्यसले गर्दाखेरि हामीले एकले अर्कालाई राम्रोसँग वास्ता गर्नुपर्छ। नि यो वैवाहिक हक भनेको चाहिँ जब यहाँबाट पत्नीको रूपमा गइसकेपछि सायद त्यहाँ दराज होला, त्यहाँ सेफ अथवा कुनै पनि कुरा हो जो नोवेलले चलाउँछ, त्यसको हरेक चाबी चाहिँ यसको चाबी यो हो, यसको चाबी यो हो, होइन, पैसा त धेरै छैन, यो एटिएम यो हो, यसको चाहिँ पिनकोड यति हो, होइन, क्युआर यो हो, क्युआर कोड नम्बर यो हो भनेर बताउने चाहिँ त्यो कुरा हो। दुवै पक्षले फेरि अमृताको पनि त्यो छ भने अमृताले पनि बताउनु पर्ने हुन्छ, नोएलको छ भने नोएलले पनि बताउनुहुन्छ। कुनै कुरा पनि सेपरेट हुनु हुँदैन, पतिको मात्रै पत्नीको मात्रै हुनु हुँदैन भनेर म यो कर्तव्यको कुराहरू बताइरहेको छु। र पाँचौँ नम्बर, यो चाहिँ अन्तिम हो, पत्नीको प्रशंसा गर्ने गर भन्छ। श्रेष्ठ गीत बाइबलमै कुरा बोल्दैछु है, फेरि धरणी सेसिङको हरिजामले कहाँबाट भन्यो, बाइबलबाटै भनेको। श्रेष्ठ गीत 2 अध्यायको 10-13 भन्छ, पत्नीको प्रशंसा गर्ने गर भन्छ। उसले लगाएको हरेक कुरा लगाएर प्राय सोध्ने गर्छ क्या, कस्तो छु हेर्नु नि भन्छ क्या, आए नभन्नु हौ भनिदियो भने आसम भनिदियो भने कति खुसी हुन्छ होइन। त्यो अलिकति त्यसले गर्दाखेरि हामीले त्यो उहाँहरूलाई त्यो सानोतिनो कुरालाई प्रशंसा गर्नुपर्छ। तिमीले बनाएको चिया त कति मिठो है, खाना कति मिठो, के मसला लगाएको हो, मै साह्रै मिठो छ आज खाना। बाबा पनि छक्कै पर्नुहुन्छ होला आजको यो सब्जीहरू देखेर क्या। हुन चाहिँ वास्तवमा साधारण परवल छ, कति मिठो बनाएको, औ आज मम्मी बाबा पनि छक्कै पर्ने भयो भन्छ। यो चाहिँ प्रशंसा गर्नुपर्छ। अनि उनले नजानेको भए पनि नि ट्राई गर्छ कहिले पनि, होइन यो भएन दोष लाउने गर्नु हुँदैन, सायद लाउँदैन पनि जस्तो छ। हाम्रो पनि एउटा छोरा हो, लाउँदैन दोष, जे हो पनि खाइदिन्छ। त्यसले गर्दाखेरि परिवार जब हामी यो बाटो बाइबलले देखाएको निर्देशनबाट जान्छौँ नि, यति आशिषमय हुन्छ, त्यो घरमा परमेश्वरको उपस्थिति सधैँ रहन्छ। त्यसले गर्दाखेरि नै हामीलाई यो वास्तवमा पास्टरले औपचारिक कुरा गर्नको लागि बताउने होइन, तर त्यो पालना गर्नुपर्छ अक्षरशः भन्ने उद्देश्यले बाइबलमा लिपिबद्ध गरिएको छ। अनि यस वचनअनुसार हामी जियौँ भने नि परिवारमा जहिले पनि आनन्द हाँसो जीवन जिउन सकिन्छ। वैवाहिक पत्नी हुनेको कर्तव्य चाहिँ यो हुनुपर्छ भन्छ है, सुयोग्य पत्नी बन्नुपर्छ भन्छ है। अब के हो सुयोग्य पत्नी भन्दाखेरि त्यो पनि एक दुई बुँदा हामीले अनुभव गरेको, हाम्रो नेपालमा अनुभव गरेको कुरा बताउँछु। अब घरमा त 7:30 होइन, कलेज नभएको बेलामा त दसैँ पनि बजाउँछ, त्यो आफ्नो घरमा हो, जन्म घरमा। तर अब आफ्नो घर परमेश्वरले जुटाउनु भएको घरमा गइसकेपछि त्यसो गर्न त भएन। आम्मै आम्मै पहिला 4 बजे 3 बजे उठेर पानी बोक्नु जाने सासु आमा छ, 3-4 बजे उठेर घाँस काट्नु जाने ससुरा बा छ, त्यो बिचमा चाहिँ बुहारी चाहिँ 10 बजीसम्म सुतिराख्यो भने के हाल होला? सुयोग्य बुहारी होला, पत्नी हुँदैन। त्यस कारणले एनी how alarm लगाएर हुन्छ कि श्रीमानलाई भनेर हुन्छ कि के गरेर हुन्छ, एनी how बिहान घट्टीमा पनि 5 बजे चाहिँ उठिसक्नुपर्ने हुन्छ। जब उठिसकेर परिवारलाई तातो पानी खानुहुन्छ कि चिसो पानी पिउनुहुन्छ कि बजु के पिउनुहुन्छ, तपाईँको लागि दबाई खाने बेला पो भनिदिनुपर्छ। बजु आउनु भएको छ, आउनु भएको छैन। बजु कति खुसी हुनुहुन्थ्यो, प्रेज the lord भन्नुहुन्थ्यो, प्रभुलाई धन्यवाद होस्, कस्तो राम्रो बुहारी नोएलको सुयोग्य पत्नी भनेको चाहिँ त्यो हो भन्छ है बाइबलले। दोस्रो, पतिको अधीनमा बस्नुपर्छ भनेको छ। पतिको अधीनमा बस्नुपर्छ भनेको चाहिँ हामी जहिले पनि, मैले अघि भने नि तला चाबी जो सबै कुराहरू छ, अब नोएलसँग केही कुरा ब्यालेन्सहरू छ, अब त्यो आवश्यक भयो सबै चलाएर होइन भान्सोकतिर गएर होइन कफेतिर गएर आइज न यहाँ, आज त मेरो श्रीमानको पुरा पाएको थिएँ कि मैले त पैसा निकालेर आएको छु, कफी पिउन आइज न भने साथीले बोलाउनु हुँदैन। यता सुन्नुहोस् त भन्नु चाहिँ होइन, के भन्छ अझ नोएल भन्छ कि के भन्छ होइन, श्रीमानज्यू सुन्नुहोस् त, तपाईँकोमा यति छ कि 1000 रुपियाँ चाहिँ लिएर गएँ कि मैले 500को चाहिँ सब्जी ल्याउँछु, 500 चाहिँ एउटा आवश्यक सामान किन्छु, आएर किनेर आएपछि मात्रै बताउँछु भन्नुपर्छ। अनि त्यो भन्ने चाहिँ जानकारी हुन्छ, ए यसो रहेछ भन्ने कुराहरू चाहिँ त्यो थाहा हुन्छ। अधीनता भनेको चाहिँ त्यो हो। अनि कुनै पनि ठाउँमा जाँदाखेरि मम्मीले उताबाट बोलायो, अब मलाई अलिक पेट दुखिराखेको जस्तो भइसक्यो, नानी के छ फुर्सद छ भने आइजना भनेपछि हत्तर पत्तर मम्मीले भन्ने बित्तिकै लुगा लगाएर म त गएँ भनेर कुदिहाल्नु हुँदैन। अब हामी अधीनतामा भनेको चाहिँ म जाँदैछु, मम्मीलाई अलिक बिसन्चो हुनुहुन्छ अरे, म गएर हेर्छु, त्यसपछि के आवश्यक पर्छ म तपाईँलाई पछि इन्फर्म गर्छु, अहिले चाहिँ म मम्मीलाई भेट्न जाँदैछु है भनेको चाहिँ अधीनता भयो है। त्यसले गर्दाखेरि यसरी जब गएपछि अनि हाम्रो एकअर्कालाई जानकारी पनि भयो, ए अमृता चाहिँ मम्मीलाई भेट्न जानुभएको छ भन्ने निश्चयता हुन्छ। त्यसले गर्दाखेरि यो अधीनता भनेको चाहिँ यो हो। अनि तेस्रो नम्बर पत्नी कचकचे झगडालु हुनुहुँदैन भन्छ। कहिले चाहिँ कहिले बिहा गरौँ होइन, र अनि सबै कुरा श्रीमानलाई भनौँ भने जस्तो हुन्छ, भन्दा भन्दा भएन भने चाहिँ अनि त्यहाँबाट गनगन सुरु हुन्छ। यस्तो चाहिएको थियो, फल्नाको त यस्तो किनिसकेछ, मलाई त छैन, उसको यस्तो छ, उसको पनि छैन, खै तपाईँको त उसमा ब्यालेन्स पनि छैन रहेछ, के हो? अस्ट्रेलिया बस्नेहरू त पुरा श्रीमतीहरूलाई पुरा लाख लाख पठाउँछ त, ल लाख लाख पठाइदिन्छ त, अनि के हो तपाईँ त अस्ट्रेलिया पनि होइन कि क्या हो? के कसो हो? यो सबै कर्तव्यहरू पत्नीको निम्ति गर्न सकिएला? सकिन्छ भने यो चाहिँ ब्याट्री लो रहेछ क्या त माइक्रोफोनको। मैले सुने, तपाईँले पनि कतिले सुन्नुभयो। र यहाँको बिचमा यी सबै कुराहरू बताउँदै गर्दाखेरि उहाँहरू सकिन्छ भनेपछि अब उहाँहरूलाई अरू पनि सोध्नुपर्ने हुन्छ, यतिले मात्रै त काफी हुँदैन होइन। के तपाईँ दुलहीप्रतिको परमेश्वरको विवाहमा जोडिनको उद्देश्य परिवारमा, समाजमा, राष्ट्रमा तपाईँ दुलहा दुलहीको कर्तव्य गुण के के हुन्, यी सबै कुराहरू पालना गरेर विवाहको लागि तपाईँ आफ्ना धर्मपत्नी मान्नको लागि हाम्रो अमृतालाई तयारी हुनुहुन्छ? तयार हुनुहुन्छ अरे। पछाडि सुन्नुभयो?
सुन्यौँ हजुर, सुन्यौँ।
सुनेन भने भन्नु होला है फेरि, पर्सि मैले त सुनेको थिइनँ पनि, के के हरिसामले के के भन्यो थाहा भएन भन्ला नि फेरि। अब यही प्रश्न म सोध्न चाहन्छु हाम्रो भान्जी अमृता राईलाई। अमृता राई, अहिले जुन अहिलेसम्म सुनेको जति कुराहरू छ यो कर्तव्यहरू पालना गर्दै अनि नोएल वानेमसँग पवित्र विवाहमा बाँधिनको लागि आफ्नो स्वेच्छाले तयारी हुनुहुन्छ?
तयार छु मामा।
ल, तयारी छु भनेर सुन्नुभयो नि सबैले। अहिले चाहिँ राम्रो भन्नुपर्छ कि यो भरि नोट भइरहेको छ नि, हाम्रो क्यामेराले क्याच गरिरहेको छ। पर्सि मलाई त थाहा थिएन भने तपाईँ फेरि सिधै तपाईँहरूमा जानु पर्ला नि फेरि। हो, जे होस् दुईजना त सबै तयारी भइसकेछौ। अभिभावकहरूसँग पनि सोध्नुपर्ने हुन्छ। अनि म हाम्रो आदरणीय व्यक्तित्व हाम्रो सुरेन वानेम सर अनि हाम्रो मनु बहिनीलाई म सोध्न चाहेँ, छोरा नोएल वानेमले त अमृतालाई आफ्नो धर्मपत्नी मान्नको लागि राजी छु भनिसक्नुभयो, तपाईँहरू चाहिँ अमृता राईलाई आफ्नो बुहारी मानेर स्वीकार गर्न तपाईँहरू तयारी हुनुहुन्छ? हातै उठाएर भनिदिनु, वानेम सरले त तयारी छौँ भन्नु। मलाई लाग्छ सायद उहाँ अलिकति व्यस्त हुनुहुन्छ र यहाँहरू आज विशेष गरिकन विवाहको निम्ति साक्षी बन्नको लागि अभिभावकबाट, मण्डलीबाट जो आउनुभयो, यहाँसम्म धैर्य धारण गरिराख्नु भएको छ, यहाँहरूलाई एकदमै म धन्यवाद दिँदै म यो प्रश्न चाहिँ तपाईँहरूमा तेर्छाउन चाहेँ। नोबेल वानेमले स्वीकार गरिसकेको अवस्था छ र अमृता राईले पनि स्वीकार गरिसकेको अवस्था छ र कहीँ कतै दुलहाको तर्फबाट, नोएल वानेमको तर्फबाट वा त अमृता राईको तर्फबाट यो विवाह त हुन सक्दैन भन्ने हामी मध्ये कोही छौँ भने तपाईँलाई पनि यो समय दिनेछ, तर तपाईँले त्यस विषयको प्रमाणसहित तपाईँले हात उठाउनु होला। कोही हुनुहुन्छ? नोएलको तर्फबाट पनि देखिएन। अनि अमृता राईको तर्फबाट कोही हुनुहुन्छ? अमृताको विवाह हुन सक्दैन भन्ने तपाईँहरू कोही हुनुहुन्छ भन्ने प्रमाणसहित तपाईँले हात उठाउनु होला। हामी सरसल्लाह गरौँ। छैन, चुपचाप हेरौँ न, केही बोल्नुपर्छ। धन्यवाद यहाँहरूलाई। ताली बजाएर सबैलाई धन्यवाद। तपाईँहरू आमा बुवा भएको कारणले तपाईँहरूलाई पनि सोध्नुपर्ने हुन्छ। यहाँ दिदी पनि छ, राईले आफ्नो ज्वाइँ मान्न तयार हुनुहुन्छ? नोएल वानेम है।
हजुर, हजुरले जे प्रश्न गर्नुभयो नि त्यो प्रश्नको म थोरै उत्तर दिन चाहन्छु होइन।
हजुर हजुर,
हाम्रो सपरिवारबाट मेरो अमृता छोरीलाई, जो अहिले अमृता छोरीलाई मन पराउनु हुने, रुचाउनु हुने होइन, मेरो ज्वाइँ साहब हुनुहुन्छ।
ल
अब के अरे नोबेल वानेमज्यूलाई हाम्रो सपरिवार को तर्फबाट उहाँलाई पनि हामी पनि एकदम मन्जुरीनामा नै भनौँ, मन्जुरी नै छौँ, मन्जुरीनामा होइन मन्जुरी छौँ उहाँलाई ज्वाइँ भन्नुको निमित्त हामी एकदम खुसी नै छौँ।
खुसी हुनुहुन्छ।
ल
ल ताली बजाइदिउँ। ल सबैको लागि धन्यवाद। उहाँहरूलाई पनि यहाँ जतिसम्म मैले सोधेँ उहाँहरू पनि खुसी हुनुहुन्छ। अब सबै खुसी हुनुहुन्छ भने अब यो समयमा किन रोकिनु त होइन? अब खुसी हुनुहुन्छ भने तपाईँहरू, म आग्रह गर्छु हाम्रो अमृता नवललाई आफ्नो स्थानमा खडा भइदिनको लागि र विशेष गरिकन अब खुसी मात्रै भएर भएन, खुसी भएपछि त्यो कार्यान्वयन गर्नुपर्ने हुन्छ।
हजुर,
छोरीको हात चाहिँ अब तपाईँहरूले ज्वाइँलाई दिनु पर्यो। अनि मण्डली सबैजनाले उठ्नेछौँ आफ्नो स्थानमा, यो खुसीमा ताली बजाउनेछौँ सबैले। यता ज्वाइँको हातमा राखिदिने बिस्तारै। हालेलुया, प्रेज the Lord, praise the Lord. परमेश्वरलाई धन्यवाद।
छोरी अमृता राईलाई मेरो ज्वाइँको हातमा सुम्पँदैछु भन्ने मेरो तर्फबाट घोषणा गरेँ है।
घोषणा गर्दछु। ल हुन्छ, ल हुन्छ। अब चाहिँ भयो ल, अब तपाईँहरू जानुहोस्, अब त हामी काम गरिहाल्छ नि है। परमेश्वरले आशिष दिनुभएको होस्। नोबेल राई, सरी राई भन्नु, नवल वानेमलाई म विशेष गरिकन यो समय ल अब तपाईँले पाइहाल्नुभयो। अब तपाईँले यो घुम्तो छ नि, अमृता अस्ति देखेको हो कि होइन, त्यही अमृता हो कि झुकेर पनि सक्छ क्या त। बिस्तारै हेर्नुहोस् त, हो रहेछ भने त्यसपछि करारतिर जाउँला, नभए चाहिँ अब बिस्तारै हेर्नुहोस् है, बिस्तारै। ल है, फोटोग्राफरहरू फोटो चाहिँ यही बिग्रियो तपाईँहरूको
अमृताको।
हो। ल ताली बजाउनुहोस्, तपाईँ आफैले उठ्ने हो भने ताली बजाउँ यो खुसियालीमा। र यही अवस्था वानेमज्यूलाई ल ताली बजाउनेछौँ 1 सेकेन्ड। र हुन्छ। अब कागजी रूपमा पनि दस्तावेज त बनाएर राख्नै पर्यो होइन, पर्सी हो कि होइन, के छ प्रमाण तिमीहरूसँग भन्दाखेरि यहाँ छ महाराज भनेर महाशय भनेर दिनको लागि तपाईँले यो करार पत्र पढेर या सिग्नेचर गरेर अमृतालाई यो करार गर्दछु भनेर तपाईँले पढिदिनुहोस्। माइक
यहाँ यसरी लेखिएको छ, आजको मितिमा सुनसरी जिल्ला धरान उपनगरपालिका वार्ड नम्बर 17 बस्ने श्री मनकुमार राईको छोरी वर्ष 26को सुश्री अमृता राईलाई आफ्नै स्वेच्छामा म श्री नवल वानेमले आज परमेश्वर साथै सम्पूर्ण उपस्थित मण्डली गवाईको अघि मेरो श्रीमतीको नातामा ग्रहण गरेको प्रतिज्ञा गर्दछु। मेरो जीवनको अन्तिम पलसम्मै अमृता राईलाई हर सुख दुःखमा साथ दिँदै पालन पोषण तथा रेखदेख गरी विश्वासिलो श्रीमान बनेर तपाईँको निम्ति जिउनेछु भनी स्वेच्छाले यो वैवाहिक प्रतिज्ञा पत्रमा हस्ताक्षर गरेको छु।
ल हुन्छ, यहाँ हस्ताक्षर गर्नुहोस् अनि दुई हातले अमृतालाई सबैको उपस्थितिमा दिनुहोला है।
ताली। अब पहिला गाउँघरमा गीत गाउँथ्यो, एकोरी माया म कति लगाउँ दोहोरी भएको भन्ने गीत थियो कि। त्यस्तै अब करार भनेको दुवै पक्षमै हुनुपर्छ। त्यसले गर्दाखेरि अमृताले पनि यो करार सबैले सुन्ने गरेर पढेर सही गरेर पुरा प्रमाणको लागि नोएल वानेमको हातमा दिनुपर्नेछ।
सम्पूर्णमा अभिवादन जय मसीह।
जय मसीह।
यसरी लेखिएको छ, आजको मितिमा सुनसरी जिल्ला धरान
महानगरपालिका
उपमहानगरपालिका वार्ड नम्बर 8 बस्ने श्री सुरेन वानेमको छोरा वर्ष 27 को श्री नवल वानेमलाई आफ्नै स्वेच्छामा म सुश्री अमृता राईले आज परमेश्वर साथै सम्पूर्ण उपस्थित मण्डली गवाईको अघि मेरो श्रीमानको नातामा ग्रहण गरेको प्रतिज्ञा गर्दछु। मेरो जीवनको अन्तिम पलसम्मै नवल वानेमलाई हर दुःख सुखमा साथ दिँदै विश्वासीले श्रीमती बनेर तपाईँको निम्ति जिउनेछु भनी स्वेच्छाले यो वैवाहिक प्रतिज्ञा पत्रमा हस्ताक्षर गरिरहेको छु।
हुन्छ, हामीले देख्यौँ सुन्यौँ, उहाँहरूले एकले अर्कालाई प्रतिज्ञा पत्र पढेर जुन वैवाहिकको लागि कानुनी प्रक्रियालाई पनि उहाँहरूले पुरा गर्नुभएको छ। त्यसले गर्दाखेरि दुवैजनालाई परमेश्वरले आशिष दिनुभएको होस् भनेर म घोषणा गर्दै अब भने विशेष गरेर हामी हाम्रो सचिवजीले हाम्रो वैवाहिक रजिस्टरमा पनि नाम लेखाउँदै हुनुहुन्छ। तपाईँले अमृताको हात समाउने, अब बायाँ हात, यो बायाँ हात दुईजनाले हल्लाउँदै हामी विजय भयौँ वैवाहिक जीवनमा भन्दै हल्लाउँदै घुमेर आउने यसरी। अब टाढो लैजाउँ भने गाह्रो छ होइन, भोलि पर्सि मासतिर होइन संसददेखि पार्कतिर पछि जाउँला। अहिले चाहिँ यसो प्र्याक्टिस गरौँ त ल। नोएल अब कसरी हिँड्यो, अब चाहिँ नोएलको साथमा चलेका। ओके, लो नोएल हिँड्नुहोस् त, बिस्तारै बिस्तारै हिँड्नु, ल पछ्याउँदै जाने है त, पछ्याउँदै जाने, ताली बजाउने छौँ, पछ्याउँदै जाने हो, के भयो, पछ्याउँदै जाने, पछ्याउँदै आउने आउने। यो वैवाहिक जीवनको सुन्दरता पनि यस्तै होस्। केक काटिएपछि यो केक चाहिँ भरै हामीलाई बाँडेर दिनुहुन्छ, कति मिठो हुन्छ नि। उनीहरूको वैवाहिक सम्बन्ध चाहिँ त्यति नै मिठो हुनुपर्छ भन्ने हामी सबैले अपेक्षा गर्दछौँ र विशेष गरिकन यी जोडीलाई परमेश्वरले आशिष दिनुभएको होस्। म प्रार्थना गर्छु त केकको लागि, म आफै गरेँ। आउनुहोस् परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद। हो हो, ताली बजाउनेछौँ। ल अब केक, अब चाहिँ केक काट्ने दुईजनाले मिलेर ठ्याङ्गै माथिबाट तलसम्म काट्ने, एउटा पिस निकाल्ने अनि पहिलो पिस है। ल एउटै एउटै छुरीले दुईजनाले, हो त्यसरी हो। ल तलदेखि पासम्म एउटै पिस निकाल्ने, ताली बजाउँ है, केक काट्दैछ उनीहरूको वैवाहिक केक। अब एउटा निकालेर अमृताले ठुलो पिस निकालेर नोएललाई टक्क खुवाउने, अनि त्यही केक घुमाएर फेरि नोएलले फेरि अमृतालाई खुवाउने है। त्यही ल ताली बजाउँ है। अब फोटोग्राफरहरूको यही बेला हो, सबै नखानु, आधीसम्म हो। अब त्यो घुमाएर अमृताले चाहिँ सबै खानुपर्छ छोड्ने का नहीं भान्जी। ताली।